के छ त सुब्रत, हालखबर?
ठिक छ रुबन, तिम्रो?
ठिक छ। के हुँदैछ आजकल?
के हुनु ब्रो, काम त्यही त काम गरिरहेको छु, घरबाटै काम गरिरहेको छु। रिसेन्टली चाहिँ काम अब ब्याक टु वर्क हुँदैछ।
ए, सेम सेम। के अरे, हामीले last year Explore the Possibilities भन्ने एउटा इभेन्ट गरेको थियौँ होइन, र we had around 500 people as participants. यो इयर पनि हाम्रो गर्ने प्लान थियो एज थ्राइभिङ सोच। त्यो चाहिँ पहिलाको चाहिँ हाम्रो एउटा इनिसिएसन थियो र अहिलेको यो इयरमा चाहिँ गर्नु नमिल्ने कोभिडले गर्दा अनफर्चुनेटली होइन। सो त्यो भएकोले चाहिँ हामीले यो भिडियो सेसनहरू या पडकास्टहरू चाहिँ स्टार्ट गरेको छौँ, जुनले चाहिँ हाम्रो जुन मोटो छ कम्पनीको एम्पावरिङ आइडियाज, त्यसलाई चाहिँ अगाडि बढाउन चाहिँ हामीले सोचेका छौँ। आज हामीले अब टपिकै त्यस्तो स्पेसिफिकली डिसाइड त गरेको छैनौँ, तर I think हामीले कुरा गर्नुपर्ने कुरा यो र सोसियल मिडियामा पनि एकदमै अहिले हाइपमा आएको छ होइन, नेपालमा स्पेसली त्यो युथहरूले चाहिँ अहिले प्रोटेस्टहरू गरिरहेका छन्, साइलेन्ट प्रोटेस्ट, त्यसको बारेमा गर्दैछौँ। मैले फ्यु टपिक्सहरू पनि लेखेको छु होइन, के को बारेमा कुरा गर्न सकिन्छ र I think अडियन्सलाई पनि भन्नुपर्ने हुन्छ, यो एड्रेस गर्छौँ होइन। We are not linked to any political parties. हामीले कुनै एउटा पोलिटिकल एजेन्डा लिएर कुरा गर्न लागेको होइनौँ र हामीले जे भन्न लागेको छौँ त्यो राइटै हुनुपर्छ नि छैन, it's only our opinion.
Politically correct नहुन सक्छ होइन।
एक्ज्याक्टली. सो अब तिमी कति इन्फर्म छौ? तिमी त्यो अहिले COVID-19 enough is enough भन्ने ग्रुप छ, तिमी are you a member of that group?
I don't think I'm a member of that group, तर मैले त्यो ग्रुप देखाएको छु मान्छेहरूको इन्भल्भमेन्ट। जस्तै त्यो ग्रुपमा लगभग 100,000 प्लस मान्छे भएको within 2-3 days, which is great होइन, which shows that a lot of youth are actually serious for a change भन्ने कुरा।
Exactly. त्यो ग्रुप चाहिँ I think कतिजना मान्छेले स्टार्ट गरेको होइन। जुन 9मा मैले हेर्ने बेलामा चाहिँ they start the first protest, जुन चाहिँ बालुवाटारमा भएको थियो। त्यसपछि they did in Naxal हुन्छ नि, अब अहिले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ स्टार्ट भइरहेछ र त्यो जुन स्टार्ट इनिसिएट गरेको मान्छेहरूको छ, उनीहरूको मेन एजेन्डा चाहिँ it's not जस्तै हामीले जसरी कुरा गर्छौँ, they are not linked to any political parties हुन्छ नि। They do not want to bring down the government, they want management. जुन मिसम्यानेजमेन्ट भइरहेछ त्यसको चाहिँ अगेन्स्टमा हो। अब कुन मिसम्यानेजमेन्ट भनेपछि कोभिडलाई जुन म्यानेज गरेछ, मान्छेहरू कतिजना इन्फेक्टेड छन् हुन्छ नि, त्यो रियाक्सन गभर्मेन्टले चाहिँ राम्रोसँग दिएको छैनन् भन्ने कुरा हो होइन। जस्तै मेरो टपिकमा यता छ, अब जस्तै अस्ति प्रोटेस्ट भयो बालुवाटारमा, did you C न्युजहरू यताउता देखेको थियौ?
मैले हेरेको थिएँ अब कतिजना मान्छेहरूको डिसएग्रिमेन्ट, जस्तै पुलिसले फोर्स लाउनु नपर्ने थियो जब कि पिसफुल प्रोटेस्ट भइरहेको थियो, त्यो चाहिँ हाम्रो कन्स्टिट्युसनल राइट हो होइन।
एक्ज्याक्टली।
सबैजनालाई अझ स्पेसली युथ त अवेर नै छन् होइन, इन्फर्म नै छन्, COVID-19 it's not a joke होइन, डिस्क्रिमिनेट गर्दैन, सबैजनालाई नै लाग्नु सक्छ भन्ने कुरा होइन। त्यो हुँदाहुँदै पनि कति चाहिँ फ्रस्ट्रेसन रहेछ भन्ने कुरा I can understand होइन। मान्छेहरू बाहिर नै गएर this is too much, enough is enough भनेर नै प्रोटेस्ट गर्ने, अनि it's actually started a campaign all around Nepal, सबैतिर नै मान्छेहरू पोखरामा कता कता पनि ऱ्यालीमा निस्क्यो भन्ने सुनिरहेको थिएँ। अब मलाई पनि छ ब्रो होइन, I'm super frustrated होइन। पहिला one of the reason that I migrated to Australia was also probably the instability, the unstability होइन। अनि जुन कुराले चाहिँ मेरो पेरेन्ट्सले नि हो मेबी हो क्या is not gonna get enough in Nepal होइन, बरु बाहिर गएर पढोस् भनेर नै यहाँ पठाउनु भयो जस्तो लाग्छ होइन। Which is हुन्छ नि, मलाई चाहिँ अब यहाँ बसेर हामी जति पनि कुरा गर्छौँ, I don't think we have a complete right, number one होइन। राइट छ हो, म पनि नेपाली सिटिजन नै हो, नेपालमै हुर्केको हो होइन। मैले पनि आफ्नो आफ्नो फ्रिडम अफ स्पिच होइन, मलाई के कुरा चित्त बुझ्छ के कुरा चित्त बुझ्दैन भन्ने कुरा त जहाँ बसेर पनि भन्नु पाउनुपर्छ मान्छेले होइन अहिलेको जमानामा। तर अब हामी जस्तै युथमा बाहिर बस्ने मान्छेहरूमा पनि जुन पनि एउटा नेसनलिजम छ अनि एउटा अग्रेसन हुन्छ नि, एउटा इमोसनली चाहिँ जे पाइदिए लेखिदिने फेसबुकमा, जे पाइदिए भनिदिने हुन्छ नि, अलि अलि चाँडो नै इमोसनली हामी क्यारिड अवे हुन्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ होइन।
हो,
त्यसैले म सकेसम्म पोलिटिकल कुराहरूबाट, पोलिटिकल बिएसबाट अलिक टाढै बस्छु होइन सकेसम्म।
अलि टाढै। जस्तै अब पोलिटिक्सकै कुराहरू म पनि त्यस्तो साह्रो इन्भल्भ त छैन, तर I as a youth of Nepal हुन्छ नि, म चाहिँ सकेसम्म इन्फर्म हुन खोज्छु होइन। त्यो मेबी त एउटा सोसल चेन्ज अरू कल्चर पनि भइसक्यो होइन, के कुरामा आफू पछाडि पऱ्यो भने चाहिँ ए म इन्भल्भ नभएको जस्तो होला कि, अरू you wanna हुन्छ नि, मेबी त्यो गर्न चाहन्छ so that I get some attention हुन्छ नि। जस्तै अहिले नेपालमा प्रोटेस्टहरू भइरहेको छ, त्यसमा one of the main reason, agenda भनौँ न, चाहिँ के छ भने आरडिटी नगर्ने र 100% पिसिआर गर्नु पऱ्यो टेस्ट। जस्तै आरडिटीमा चाहिँ अब एन्टिबडीमा त टेस्ट गर्ने भयो होइन, जुन चाहिँ मेबी कोल्डबाट पनि हुनसक्छ या इभन भाइरस लाग्न अगाडि पनि टेस्ट गर्न सकिन्छ, तर it doesn't make sense जब कि त्यो एन्टिबडीले के प्रुफ गर्दैन। निको भइसकेको मान्छेलाई टेस्ट गर्दाखेरि पनि पोजिटिभ हुनसक्छ र अरू कुनै रोगले एन्टिबडी बनेको मान्छे पनि पोजिटिभ हुनसक्छ, सो काउन्ट गर्न सकिँदैन होइन। र पिसिआरले चाहिँ एउटा पोलिमरेज चेन रियाक्सन जसले चाहिँ एक्चुली भाइरसलाई हेर्छ र त्यो अलिकति कस्टली हुन्छ होइन। र युथको फ्रस्ट्रेसन चाहिँ त्यही छ, अहिले आरडिटी गर्दैछ तर it's not reliable र पिसिआर गर्नुपर्छ so that at least we have a stable data, एउटा फ्याक्चुअल डाटा होस् भन्ने कुरा छ।
हजुर हजुर, त्यही यार ब्रो, अब मलाई पनि एक्ज्याक्टली अब मेडिकल त्यस्तो एक्सपर्टिज त छैन होइन, तर मैले पनि अब सुनेअनुसार चाहिँ त्यही when we know there is a better way of testing people होइन, त्यही पनि त्यत्रो इन्भेस्ट गरेको छ गभर्मेन्टले, भनेअनुसार 1.3 billion US dollar invest गरेको छ होइन, अनि त्यही पनि डेलिभर गर्न सकेको छैन भनेपछि त obviously there is a problem. त्यही कुरा नै मान्छेले भेन्ट आउट गर्नलाई नै यो सबै कुरा निस्क्यो जस्तो लाग्छ होइन, which is understandable.
हो नि। I think अब जस्तै तिमीले भन्यो नि त त्यो बिलियन डलर या 1.5 बिलियनको कुरा छ होइन। अहिले I think यो प्रोटेस्टमा अनदर एजेन्डा पनि त्यही नै हो, करप्सन।
Transparency.
Exactly, accountability छैन होइन। अब फन्डिङहरू आइरहेछ, खर्च गरिरहेछ, मान्छेहरू त्यत्रो नम्बर ऱ्यापिडली बढ्दैछ, जब कि डेभलप कन्ट्रिजहरूमा अब घट्दैछ होइन। नेपालमा त केस बढ्दैछ, मान्छेहरू मर्ने हो, यस धेरै छैन डेथ रेट, तर that's only because राम्रोसित सर्वे भएछैन होला मेबी होइन र। अनि करप्सन जस्तै अहिले भइरहेछ नि त, अब हुन्छ नि लाइक it's so frustrating कि यस्तो बेलामा पनि करप्सन हुन्छ र भन्ने कुरा, no accountability at all. So what जुन युथहरू प्रोटेस्ट गर्दैछन्, what they asking is एउटा हामीलाई ल भन नि त, एटलिस्ट पैसा खर्च गर्यो, कता खर्च गर्यो हुन्छ नि, it's a big amount.
त्यही त।
र अब हो करप्सन गर्छ गभर्मेन्ट, थाहा छ होइन, as much as we want the government to be stable for 5 years होइन, तर यस्तो यस्तो कुराले चाहिँ अलिकति हुन्छ नि हामीले ब्याक गर्छ कि पछाडि मान्छेलाई, why are we supporting this भन्ने कुरा होइन, भिजिबल छ। सो त्यो कुराले पनि करप्सन चाहिँ यस्तो केसमा एटलिस्ट नगर्नु भन्ने कुरामा चाहिँ मान्छेले प्रोटेस्ट गर्दैछ।
त्यही त, it's more important now than ever before के पोलिटिकल पारामै सोच्ने हो भने पनि, even if you're trying to have your government have a majority of the government in Nepal होइन, त्यो हो भने पनि this is the time to prove के मान्छेहरूलाई चाहिँ के कुरा चाहिँ ट्रस्ट हुनुपर्ने हो, हामी देशको लागि काम गरिरहेछौँ होइन, we wanna make this place a better place to live in भन्ने कुरा। अनि one of the way they could do that is यति यसरी इन्भेस्ट गरेका छौँ, यो ठाउँमा इन्भेस्ट गरेका छौँ होइन, हाम्रो प्लान चाहिँ यो छ। मैले अहिलेसम्म जब कि I've hardly seen a press conference done by the government saying okay हामीले चाहिँ यो यो गरिरहेको छ, मैले त्यो चाहिँ कहिले पनि देखाएको छैन कि मैले देखिरहेको भने प्रोटेस्ट हो भनेपछि obviously people are more vocal towards the protesting side of things than proving the point that हुन्छ नि there is something being done. Obviously उनीहरू गभर्मेन्ट हो होइन, हामीले यहाँ बसेर ए यो भएन त्यो भएन, यो मान्छे ठिक छैन त्यो मान्छे ठिक छैन, यो पार्टी ठिक छैन त्यो पार्टी ठिक छैन जे भने पनि उनीहरूले नै लिड गरिरहेछन् कन्ट्री होइन, they there for a reason होइन। उनीहरूले वर्षौँ आफ्नो लाइफ नै पोलिटिक्समा लागेर उनीहरू एउटा ठाउँमा पुगेर होइन कन्ट्री रन गर्नुको there is a reason behind it होइन। त्यसैले त्यो चेन्ज नहुने कुरामा हामी त्यत्तिकै तातेर त्यत्तिकै रिसाएर change you can't bring, you change comes from you होइन। सानो सानो कुराबाट चेन्ज गर्दै जाने, एजुकेट पिपल अराउन्ड you होइन। तिमीले आफ्नो फ्यामिलीलाई कोरोना भाइरस भनेर चाहिँ यस्तो रहेछ मैले बुझेँ, अब my responsibility is to tell my brother होइन, my tell my mom, tell my dad होइन, मेरो बा मामुलाई चाहिँ मैले मजाले इन्फर्म गराउन सक्नु पऱ्यो यो कुरा होइन, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो। किनकि त्यही हो कि अब यति धेरै इन्फर्मेसन बाहिर गइरहेछ होइन, यति धेरै इन्फर्मेसनहरू अहिले स्पेसली सोसियल मिडियामा होइन, it's very easy to consume all that information कि अनि कुन इन्फर्मेसन राइट हो कुन इन्फर्मेसन रङ हो सबै कुरालाई अलिकता क्ल्यारिटी बनाइदिन सक्छौ भने I think that's something that you can do to change the whole.
Yeah, I think त्यो चेन्ज भएरै पनि युथले चाहिँ यो प्रोटेस्ट गर्दैछ त्यो ट्रान्सपेरेन्सीको लागि।
हजुर, एक्ज्याक्टली त्यही।
र थर्ड पोइन्ट चाहिँ I think मलाई याद भएअनुसार चाहिँ के छ भने it's about the management of people or migrants, migrant workers जो बाहिरबाट नेपाल फिर्ता आउँदैछन् होइन, कोरोना भाइरसले गर्दा। अनि अब कतिजना मान्छे त बाहिरै स्टक छन् अहिलेको लागि, they can't afford flight prices to come back to Nepal, specially अब जस्तै अस्ट्रेलिया जस्तो देश या इन्डोनेसिया, दुबईहरू जहाँ चाहिँ ओभरसिज छ पानीबाट। सो उनीहरूलाई there is no way they can travel on bus होइन, रोड मिडियममा। या इभन इन्डियामा भएका कतिजना मान्छेहरू चाहिँ अब नेपाल फर्किए होइन, तर त्यो क्वारेन्टिन गर्ने ठाउँदेखि लिएर पैसा त्यति इन्भेस्ट गरेपछि there is no proper place के हुन्छ नि, जस्तै टोइलेटहरूको कुरा गरौँ,
म्यानेजमेन्ट नै छैन क्या, त्यही त।
सबैजनालाई एउटै ठाउँमा कोचिएर राखेको छ। अनि यस्तो यस्तो कुरा चाहिँ एकदम फ्रस्ट्रेट गर्छ कि। र एउटा कुरा चाहिँ के छ भने जस्तै this proves के जस्तै यो युथहरू जो जति अहिले निस्केका छन्, जो भोइस रेज गर्न चाहन्छन्, they are not inclined to any political party होइन, किनभने त्यो माइग्रेन्ट वर्कर्सहरू दलित पनि छन्, डिफ्रेन्ट सेक्स होइन, डिफ्रेन्ट कास्ट, र हाम्रो गभर्मेन्ट पनि त्यस्तै सिस्टम छ होइन।
त्यही त, त्यही त, त्यही त।
गभर्मेन्टले फेडरल सिस्टम ल्याएदेखि चाहिँ I think अब चुज गर्ने बेलामा पनि there has to be exactly inclusiveness होइन, डिसेबलदेखि लिएर सबै कुरालाई त्यो सोचेर बनाएछन् र युथले पनि त्यही सोचेछन्, not about political party but it's about the people who live in the country.
inclusive बनाएको छ।
It's about life and death नि होइन। अहिले त Exactly.
Exactly. सबभन्दा ठुलो म्याटर त त्यही छ ब्रो। अब जस्तै त्यही क्याम्पहरूको कुरा गरौँ, यो क्वारेन्टिन क्याम्पहरूको कुरा गरौँ होइन, धेरै जस्तो फर्किने के अरे यो माइग्रेन्टहरू they mostly from a lower middle class or lower हुन्छ नि फ्यामिली इन्कम भएको, जो चाहिँ इन्डिया गएर हुन्छ नि few thousand more than what you can earn in Nepal होइन, या दुबई गएर few thousand more than what you can earn in Nepal भनेर दुःख गर्न जानुभएको छ। They're probably not the most educated people in Nepal के होइन, होला त्यहाँ ल्याक अफ एजुकेसन छ होला होइन, तर that's when the government should take a role and lead होइन, र पठाउने होइन। यत्रो धेरै एनजिओ आइएनजिओहरू छ होइन, यत्रो धेरै सपोर्ट एउटा सिस्टम छ, युएनडिपीले पनि एक्सलेटर ल्याबहरू गरिरहेको छ, के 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 there's a lot of things that going on. त त्यो कुरालाई रिडिरेक्ट चाहिँ एउटा राम्रो ठाउँमा लानु पऱ्यो। जस्तै अब this is great what is doing, shout out to Maggie Doyle भन्ने को मैले एक दुईवटा भिडियो, उसले चाहिँ सोसल वर्कमा होइन, उसले आफ्नै एउटा कम्पनीको फाउन्ड गरेर she is working in somewhere out in mid western होइन, धनगढीतिर कि नेपालगञ्जतिर कि कता क्याम्पमा एउटा उसले आफैले होइन काम पैसाहरू जेनेरेट गरेर कामहरू गरिरहनु भएको छ, which is great के। Government should learn from that के होइन। त्यस्तो बाहिरको मान्छेले चाहिँ त्यस्तो कम्पेसनेटली होइन हेल्प गरिरहन्छ भने गभर्मेन्टको त मेन अहिले गोलै त्यो हुनुपर्ने हो नि होइन।
Responsibility. त्यही हो यार, अब त्यो त कुरा छ। I think त्यो बाहेक अरू पनि फ्यु फ्रस्ट्रेसन छ होइन। अब जस्तै हो, तिनवटा एजेन्डामा चाहिँ फिक्स छ यो प्रोटेस्ट, अहिलेको साइलेन्ट प्रोटेस्ट। र I think I should acknowledge हुन्छ नि, मान्छेहरूले सोसियल डिस्टेन्सिङ अहिले कोभिड भएकोले चाहिँ त्यसलाई एड्रेस गर्दै मान्छेहरूले चाहिँ एकदम राम्रोसित त्यो प्रोटेस्ट गर्दैछन्। तर there are few people होइन, जो चाहिँ आफ्नो पोलिटिकल एजेन्डा र त्यो हिडन एजेन्डा लिएर त्यहाँ रायट गर्न खोजिरहेछन् कि। फर इक्जाम्पल एमसिसी होइन, जस्तै प्रेसिडेन्टले कार्पेटको त्यो जुन 1 करोडको कार्पेट हुन्छ नि त्यो कुरा छ, या ए यो गभर्मेन्ट भएन यसलाई चाहिँ झार्नु पऱ्यो हुन्छ नि विचार, यो चाहिँ अलिकति अब हुन्छ होइन।
कति खर्च गर्ने
तर के गर्न सकिन्छ जस्तो लाग्छ तिमीलाई हुन्छ नि? जस्तै मेरो ओपिनियनमा चाहिँ के हुन्छ भने अहिले प्रोटेस्ट गर्दैछ because एउटा फर्स्ट कुरा चाहिँ के गर्न सकिन्छ भने because federal system छ, गभर्मेन्ट हुन्छ नि अब डिस्ट्रिब्युटेड भइसक्यो, सो त्यो भएकोले plus constitution also gives rights to those local bodies to make their own laws होइन। सो त्यो भएकोले चाहिँ I think र उनीहरूले आफैले म्यानेज पनि गर्न सक्छन्। सो त्यो भएकोले चाहिँ युथले पनि के गर्नुपर्छ जस्तो लाग्छ भने एउटा ठाउँमा रादर ग्रुप हुनुभन्दा स्पेसली यस्तो बेलामा कोभिड बेलामा होइन भन्दा नि आफ्नो आफ्नो लोकल बडिजमा गएर चाहिँ अलिअलिजना 15-20 जना गएर गऱ्यो भने त्यो राइट पनि हुँदैन होइन।
त्यही त।
र त्यहाँ भयो भने चाहिँ सबै लिडरमा पुग्यो नि त त्यो कुरा, रादर देन एउटा सेन्ट्रल ठाउँमा जहाँ चाहिँ पुलिसले चाहिँ आफ्नो फोर्स युज गर्नु पऱ्यो because there is so much that they are worried हुन्छ नि के होला भन्ने कुरा।
उनीहरूको नि कामै हो होइन, पुलिसहरूको पनि त्यो कुरामा चाहिँ अब त्यही हो। अब मान्छेहरू डिसअग्री गर्छ होइन, हामी पिसफुल प्रोटेस्ट गर्दा गर्दै पनि हामीलाई किन यसरी भगाइयो, पानीको त्यो हुन्छ नि हाइड्रेन्ट किन हान्यो, हुन्छ नि, पिसफुल प्रोटेस्ट गरिरहेको छ, like we're not trying to harm anyone, कसैले ढुङ्गा हानेको छैन, होइन, किन हामीलाई लाठीचार्ज भयो भन्ने कुराहरूमा चाहिँ अब उनीहरूको लागि पनि माथिबाट आदेश आउँछ होइन, माथिबाट अर्डर आउँछ, मलाई चाहिँ यति यति मिनटमा यो क्लियर चाहियो, I don't want people to be, उनीहरूले they have to do anything to obey that order होइन। उनीहरूको काम लाइनमा हुन्छ होइन, उनीहरूको कामै त्यही हो होइन। त्यसैले सबै कुरा अन्डरस्ट्यान्डिङमा गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने रुबन, यो प्रोटेस्टको कन्टेक्स्टमा चाहिँ होइन, I think we need to start a change होइन। Obviously I understand we need change होइन, हाम्रो भिजन र गभर्मेन्टको भिजन मिल्दैन भन्ने कुरा हामीले त्यो थाहा पाइसक्यो, आइडेन्टिफाई गरिसक्यो होइन। Try to change from your house. सबभन्दा पहिला आफ्नो दिमागमा चेन्ज ल्याउँ होइन, अन्डरस्ट्यान्ड गरौँ होइन, रिसर्च गरौँ, त्यसपछि you change something in your house होइन। तिमी आफ्नो फ्यामिलीलाई इन्फर्म गर होइन, तिमी आफ्नो नेबरलाई इन्फर्म गर होइन, तिम्रो टोलमा कुराहरू चेन्ज गर्न खोज होइन। टोलमा चाहिँ सेनिटेसनको एउटा सानो एउटा र्याली गरौँ होइन, या एउटा प्रोटेस्ट गरौँ भनौँ न, एउटा पिसफुल प्रोटेस्ट। तर त्यहाँ गएर कन्सिक्वेन्सेस हामीलाई अलिकता बुझाएको छैनौँ कि, जस्तै अपर्च्युनिटी तिमीले भन्यौ नि अघि, पोलिटिकल एजेन्डा ल्याएर के अरे अपर्च्युनिटी लिने मान्छेहरू टन्स यहाँ छन् कि, पहिला आन्दोलन गरेका भेटरनहरू धेरै छन्, एकचोटि ताकेर ढुङ्गा हानेर पनि ट्वाक्कै लगाइदिने मान्छेहरू धेरै छन् क्या त्यहाँ, बुझ्यौ नि मैले भन्नु खोजेँ। अनि त्यसैले त्यो मान्छेहरूलाई चाहिँ यो कुराले लेभरेज लिने we should चान्स दिनु हुँदैन।
chance नदिउँ।
अनि स्पेसली राइट now के मिडल अफ पेन्डेमिक होइन, I know we're frustrated, I know there is things that need to be done and we need to speak about it होइन, नभए चेन्ज आउँदैन होइन। अभियसली त्यत्तिकै स्ल्याक दिइराख्यो भने त्यो भएको बिसौँ वर्ष भइसक्यो, अझै 20 वर्ष पनि त्यसरी नै रन हुन्छ गभर्मेन्ट, त्यो कुरा हामीले रियलाइज गरिसक्यौँ होइन। तर अलिकता वाइज भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी तिमी हामी जस्तो युथ मान्छेहरू, मेरो साथीहरू ब्याक होमलाई पनि म त्यही नै सजेस्ट गर्न चाहन्छु।
र I think अब त्यही यस्तो यो कुरालाई अब I think conclude गर्ने बेलामा चाहिँ त्यही भएर मेरो पर्सनल सजेसन चाहिँ तिमीले भने जस्तै you should start the change from yourself होइन। सपोर्ट गर्ने राम्रो कुरामा, नराम्रो कुरामा नराम्रो हो भनेर भोकल हुने होइन। र as a youth or responsible citizen हुन्छ नि, के भइरहेछ भन्ने कुरा अवेरनेस भनौँ न, त्यो एउटा पनि राख्नुपर्ने हुन्छ। अहिले स्पेसली अब यस्तो बेलामा चाहिँ मेन्टल हेल्थ पनि अलिकति प्रब्लम छ होइन। र एउटा कन्क्लुड गर्नलाई चाहिँ I think त्यो कुरा चाहिँ म इन्क्लुड गर्न चाहन्छु। फ्रस्ट्रेसनले गर्दा कतिजना मान्छेलाई चाहिँ सुसाइडहरू भइरहेछ, जस्तै एभरेज रेटमा I think 5,000 जति थियो पहिला होइन इन अ इयर, तर अहिले विदिन यो कोभिड भएको बेलामा नै हजारौँ पुगिसक्यो, which is a big number.
त्यही त
So कोरोनाले भन्दा नि सुसाइडले चाहिँ मर्ने त्यो रेट चाहिँ एकदम धेरै भयो।
मेन्टल हेल्थमा चाहिँ फोकस खासै भएको छैन।
सो प्लिज कसैलाई केही प्रब्लम छ भने रिच आउट टु फ्यामिलिज होइन, आफ्नो फ्रेन्ड्सहरू, र त्यसले गर्दा चाहिँ आफ्नो पोजिटिभमा फोकस गरौँ होइन। यस गभर्मेन्टले पनि डिल गर्न खोजिरहनु भएछ होइन, र हामीले पनि आफ्नो वेमा गरेका छौँ, तर हामीले प्रेसर राखे अनुसार I think गभर्मेन्टले अहिले अलिअलि वर्क चाहिँ गर्नुभएछ होइन। र I hope यो प्रोटेस्टले गर्दा साइलेन्टली हामीले जुन प्रोटेस्ट गर्दैछौँ होइन युथले नेपालमा, त्यसबाट चाहिँ केही एउटा रिजल्ट आओस्, because this is not political हुन्छ नि agenda, it's they are only asking for एउटा म्यानेजमेन्ट, एउटा चाहिँ रेस्पोन्सिबल अकाउन्टेबल गभर्मेन्ट.
हजुर, ट्रान्सपेरेन्सी हुनु पऱ्यो होइन, त्यही त।
Exactly. So त्यही भन्दै हुन्छ नि अब I think हाम्रो सो चाहिँ कन्क्लुड गरौँ। प्लिज अडियन्स, तपाईँहरूलाई पनि केही कुरा छ, I think अब हामीले कुरा गरेको कति कुरामा इन्क्लुड गरेको छैनौँ होइन, यो कुरा चाहिँ इन्क्लुड गरेर राम्रो हुन्छ जस्तो फिल हुन्छ भने प्लिज कमेन्ट गर्नुहोस् होइन। अरू इभन हामीले कुरा जुन सेयर गऱ्यौँ त्यसमा पनि ओपिनियन दिनुहोस्, तपाईँको राम्रो कुरा नराम्रो कुरा, ए होइन यस्तो हो यता हो होइन। सो I think त्यसले गर्दा चाहिँ हामीलाई अगाडि बढ्नलाई चाहिँ अझ हेल्प हुन्छ। र हामीलाई सपोर्ट गर्नलाई चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होला प्लिज। अनि त्यसपछि बेल आइकन क्लिक गरेर चाहिँ त्यसमा हाम्रो भिडियोजहरू आयो भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि फ्यामिलीलाई पनि सेयर गर्नुहोस् यताउता, जतिसम्म सपोर्ट पाउँछ अफकोर्स हाम्रो लागि राम्रै हो नि होइन र। अनि अरू त के भन्ने यार, अब कतिजना मान्छेलाई चाहिँ I think thriving सोचले यो स्टुडियो यति चाँडो सेटअप गरेर के के पडकास्टहरू गर्दैछ होइन, कसैलाई सिक्न मन छ, के के टुल हामीले युज गरेछौँ भन्ने कुरा हेर्न मन छ, बुझ्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन। We are open for helping our people, empowering ideas त हो नि। र अब टुलहरू पनि के के युज गरेछ भने तपाईँहरूलाई बुझ्न मन छैन हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ होइन चाहिँ त्यो इन्फर्मेसनहरू, र त्यसले गर्दा तपाईँले पनि स्टार्ट गर्न सक्नुहुन्छ। I think this is the best time to start podcast, यो भिडियो कन्टेन्टहरू।
Exactly.
There's never a better time to do anything, होइन? तर त्यही हो, अब रुबनले भने जस्तो प्लिज प्लिज सपोर्ट अस, होइन? हामीले चाहिँ जुन हाम्रो पहिला एउटा इम्पावरिङ आइडियाज, इम्पावरिङ युथ भन्ने मिसन थियो, त्यही मिसन लिएर नै यो पोडकास्ट हामीले एउटा भ्याल्यु दिने हिसाबले गर्न खोजेको। अब हजुरहरूलाई के कुरामा चाहिँ हामी कुरा गर्दाखेरि ठिक लाग्छ या कुनै कुरा इन्क्लुड भएको छैन भने यो कुराहरू चाहिँ इन्क्लुड गरिदिनु भनेर प्लिज कन्स्ट्रक्टिभ फिडब्याकहरू, even if you like it or not, होइन, प्लिज मेक स्योर त्यो फिडब्याक चाहिँ हामीलाई दिनु होला। बाँकी त्यही हो, हजुरहरूको सपोर्टको आश छ। Thank you so much for your attention and we'll see you next week.
Thank you very much.